मौसमले चाहिँ आज एकदमै राम्रो साथ दियो हामीलाई, पानी पनि छैन घाम पनि छैन, आनन्द छ। अनि तर क्रोएसिया हेरी एकदम महँगो छ रहेछ है यहाँनिर चाहिँ।
Yes, it's 15 euros per person.
One person?
Yes, for one person.
Yeah.
Yeah. If you go now, I can give you a discount.
Yeah. त्यस्तो रहेछ, त्यस राम्रो लाग्यो। तर यहाँनिर खासै नेपालीहरू देखिएन, हुन त आज छुट्टी पनि होला यहाँ पनि होइन, स्याटरडे, त्यो भएर पनि होला। कतिवटा छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26। यहाँ रहेछ नि त बोर्डहरू, मजाले देख्न सक्नुहुन्छ। यता डक्टर मार्टिन छ यहाँनिर, 190 95, लगभग 200 युरो नै भनौँ। हेर्न सक्नुहुन्छ यहाँनिर, हेर्न सक्नुहुन्छ यस्तो छ बबाल सिटी। हामी टपमा छौँ, हामीसँग टाइम पनि धेरै छैन, त्यही भएर पनि अब सर्ट टाइममा थोरै घुम्ने। यहाँको स्ट्रिट फुड टाइपको स्टलहरू रहेछ यहाँनिर देख्नुहुन्छ, फोटो सोटो त्यसरी भोटेर। गुड मर्निङ साथीहरू, सबैजनालाई स्वागत छ मेरो यो अर्को भिडियोमा। आज चाहिँ अब म चाहिँ होइन क्रोएसिया छोड्दैछु। आजको दिनदेखि चाहिँ अब क्रोएसिया नछोडौँ भनेको होइन, क्रोएसिया पनि अब बस्यो, निकै बस्यो, 2 वर्ष जस्तो बस्यो। अब क्रोएसियालाई चाहिँ आजदेखि टाटा बाई बाई गर्दैछु म। अब कुन कन्ट्री जाँदैछु सबैजनाले फुल भिडियो हेर्नु होला, म भ्लग पनि बनाउँदै जानेछु, तपाईँहरूलाई पुरा भिडियो हेरेर सबै कुरा थाहा हुने नै छ। म र अब साथी चाहिँ अब यो देश क्रोएसिया चाहिँ छोडेर आज जाँदैछौँ। अब हामी यहाँदेखि ट्रेनमा जान्छौँ। अबको यात्रा हाम्रो अझै छ टाइम त, हामी आइसकेको छौँ यहाँ जाग्रेबको घोडे पार्कमा ट्राम स्टेसनमा चाहिँ। अब हाम्रो अझै छ आधी घन्टा जस्तो छ। तपाईँहरूलाई म सबै बाहिरको जाँदाखेरिको भ्यू, त्यस पछाडिको उता पुगेपछि सबै कुराहरू म देखाउने नै छु। यहाँ आइसकेको छ, यहाँको दृश्य देख्नुहुन्छ, यहाँको स्टेसन, ट्रेन स्टेसन, यो चाहिँ इन्टरनेसनल लोकल सबै हो, यो चाहिँ यहाँबाटै लाग्ने हो। तपाईँहरूलाई म बाटोको भ्यूहरू देखाउँदै उता गइसकेपछि चाहिँ म कुन कन्ट्री पुग्छु त्यस पछाडिको भिडियोहरू चाहिँ तपाईँहरूलाई देखाउने छु, सबैजनाले हेरिदिनु होला है त। हेलो हेलो, यहाँ परीहरू यहाँ पखेटा भाँचेछ, कसलाई ग्याटिसले दियो, एउटाको पखेटा भाँचेछ। हाम्रो चाहिँ अब यात्रा हुनु आँटिरहेछ है। अब हाम्रो चाहिँ ट्रेनभित्र चढिसकेको छौँ। अब हामी दुई भाइ छौँ। अब आजदेखि क्रोएसिया टाटा बाई बाई हो। अब अर्को देशको यात्रा, अर्को देशको बसाइ कस्तो हुन्छ हेरौँ है त। अब तपाईँहरूलाई बाहिरको अब अन the वेको भ्यूहरू चाहिँ म देखाउँदै जानेछु, हेर्नु होला, इन्जोय गर्नु होला। अब तर यहाँनिर बस्ने सिटहरू चाहिँ कसरी के भन्ने नै यहाँ टिकटमा राम्रो थाहा भएन, अलिकति कन्फ्युजमा भइरहेछ। अब हेरौँ यात्रा कस्तो हुन्छ। ल है साथीहरू, हामी चाहिँ अन the वेमै छौँ। अन the वेमा अहिले देख्न सक्नुहुन्छ बाहिरको भ्यू यस्तो छ। यो चाहिँ स्विजरल्यान्ड हो।
ल साथीहरू, हामी चाहिँ फाइनल डेस्टिनेसनमा चाहिँ ठाउँमा चाहिँ आइसकेको छु। ए यहाँ मुनिदेखि एक्जिट हुने रहेछ, एक्जिट यहाँ रहेछ। अब यहाँदेखि चाहिँ हामी ट्रेनबाट चाहिँ ओर्लिसकेको छौँ। अब हामी जान्छौँ सिटीतिर। यहाँदेखि अब स्टेसनदेखि चाहिँ हामी नयाँ ठाउँमा आइसकेको छौँ। तपाईँहरूलाई अब यहाँको सिटीहरू म घुम्नेछु, देखाउनेछु, जति घुम्न सकिन्छ त्यति कुराहरू चाहिँ तपाईँहरूलाई म भिडियो मार्फत देखाउनेछु होइन। हेर्नु होला, इन्जोय गर्नु होला। ल है साथीहरू, हामी चाहिँ आइसकेको छौँ नयाँ सिटी, नयाँ ठाउँ, नयाँ देश, नयाँ सिटीमा चाहिँ आइसकेको छौँ। हजुर, ए नयाँ देशको नयाँ सिटीमा आइसकेको छौँ। अब क्रोएसिया छोडेर चाहिँ कुन देश हिँड्यो होला भन्ने सोच्नु भएको होला। कुनै देश पनि होइन, यस्तो टाढाको कुनै ठुलो देश पनि होइन, जस्ट सानै देश हो। स्लोभेनिया आएको छु म चाहिँ आज। म साथी हामी दुईजना चाहिँ स्लोभेनियाको क्यापिटल लुब्जिनिया के लुब्जाना के हो मलाई प्रनाउन्स गर्नु आएन। हामी आइसकेको छौँ, तर एकदम सुनसान। तर अहिले मर्निङ टाइम हो, मर्निङ टाइम भएर पनि होला सायद सुनसान भएको यस्तो देख्न सक्नुहुन्छ। अब यो देख्न सक्नुहुन्छ, हामी आइसकेको छौँ सिटी क्यापिटल। हामी भर्खरै चाहिँ सेन्टर जाउँ, यो अगाडि जाउँ न त पहिला, यो अगाडि खोला रहेछ, त्यसमा जाउँ। सेन्टर यता रहेछ, देख्न सक्नुहुन्छ। यस्तै रहेछ, सेम हो, डिफ्रेन्ट उस्तै हो, युरोपको ठाउँ भन्नुको उस्तै हो। अब हामी पहिला यहाँ अगाडि पुलहरू खोलाहरू रहेछ। यहाँ चाहिँ सिटी वरिपरि परिक्रमा गर्दा रहेछ यहाँको खोला। अब जाग्रेबतिर चाहिँ अलिक बाहिर, सिटीभन्दा बाहिर मात्रै छ खोला। त्यस्तै नै हो यहाँको रमाइलो। स्लोभेनिया अहिले अब नेपालीहरू एकदमै कमै छ। अहिले चाहिँ धेरैजना स्लोभेनिया आउनेहरू चाहिँ भिजा लागेर आउनेहरू धेरै अहिले चाहिँ नेपालदेखि आइरहेको छ, तर क्रोएसिया जति चाहिँ छैन मान्छेहरू। त अब स्लोभेनिया कस्तो होला भन्ने होला तपाईँहरूलाई देखाउँछु सबै। अब आज जति घुम्न सकिन्छ आउनु, जति घुम्न सकिन्छ त्यति म देखाउँछु तपाईँहरूलाई आज। अब जाडो रहेछ, तर जाडो त के धुम्म छ। क्रोएसियामा चाहिँ बिहान घाम लागिरहेको थियो, यहाँ चाहिँ आज सुनसानै छ अहिले, मर्निङ टाइम भएर कि के हो। सिटी चाहिँ तर एकदमै राम्रै छ अहिलेसम्म जति भर्खर। अब सिधै बस पार्कदेखि चाहिँ स्टेसन भनौँ न, ट्रेन स्टेसनदेखि चाहिँ हामी सिधै यता आउँदैछौँ। अब म्याप हेर्दै घुम्ने हो, म्यापमा जता जता घुम्ने ठाउँ छ त्यता त्यतै घुमेर चाहिँ अब हामीलाई के थाहा छैन यहाँनिर, म्याप हेरेर नै घुम्ने हो आज। आज हामी चाहिँ फेरि आज मर्निङमा आयौँ, फेरि इभिनिङ भरे राति फर्किहाल्ने हो। त्यस एक दिनको लागि यसो घुमघाम गरौँ न, नजिकै त हो, क्रोएसियादेखि 2 घन्टामा आइपुगिन्छ। क्रोएसिया जाग्रेबदेखि चाहिँ ट्रेनमा 2-2.5 घन्टामा चाहिँ आइपुगिन्छ। त्यही भएर चाहिँ अब नजिकै भएर पनि हामी चाहिँ आजको प्लान गरेर चाहिँ हामी आएको हो। तपाईँहरूलाई अब देखाउँछु है त म। यो माथि चाहिँ, यो माथिको त्यो के हो अब त्यो पोइन्ट अफ भ्यू एउटा यसो हेर्ने होला यहाँ तलको सिटीहरू, त्यहाँ अब जानुपर्छ, त्यहाँ के छ सिस्टम। यो ड्रागन चाहिँ अब मैले म्यापमा देखेको थिएँ, तर म्यापमा जस्तो देखेको थिएँ त्यस्तोहरू चाहिँ रहेन रहेछ, जस्ट अलिकति हुने रहेछ। ठिक छ, हामी ओ हिँड्दै ओए लाइट छ आइपुगिसकेको छौँ। हामीले जति एक्सपेक्ट गरेको भन्दा त्यस राम्रै, हामीले जति एक्सपेक्ट गरेको भन्दा चाहिँ राम्रै रहेछ, ठिकै रहेछ। अब यहाँनिर यसो फोटोसोटो, यहाँ चाहिँ अब सिटीभित्रै यो खोलाहरू चाहिँ छ नि त, यो आफू आर्टिफिसियल बनाएको। यहाँ चाहिँ अब जहाजहरू, पानी जहाजहरू चाहिँ अब बोटहरू गर्नुलाई मिल्छ।
अपार्टमेन्ट त त्यही त 3 महिना, 3 महिना, कति महिनाको।
क्रोएसियामा चाहिँ कस्तो भने अलिकति बाहिरी बाहिरी छ क्या, त्यो सिटीभित्र छैन यस्तो खोलाहरू, अनि अलिकति सौन्दर्यता खासै देखिएन, त्यस्तै रहेछ। देख्नु सक्नुहुन्छ तपाईँहरूलाई। अब यहाँको भ्यू घुम्दै देखाउने छु। स्लोभेनिया कस्तो छ कस्तो छ भन्नेहरूलाई अब नेपालमा जतिले मेरो भिडियोहरू हेर्नुहुन्छ उहाँहरू स्लोभेनिया आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई देख्नु सक्नुहुन्छ है स्लोभेनिया देश कस्तो छ भने। यो चाहिँ मेन सिटी, क्यापिटल सिटी, यो चाहिँ स्लोभेनियाको। माथि जाउँ कि सेन्टर जाउँ? माथि जाउँ कि सेन्टर जाउँ?
हिजो पनि छुट्टी थियो, आज छुट्टी, भोलि पनि।
फोटो यो ड्रागन माथि माथि अब कताबाट जाने, यताबाट होला सायद। यो यहाँ एउटा फोटो खिचौँ न भनेर, यहाँ ड्रागनमा एउटा फोटो खिचौँ ल, यहाँ एउटा फोटो खिचौँ न त। ब्याकग्राउन्डमा देखिराख्नु भयो होला यो के हो ठाउँ, के हो यो ठाउँको नाम, यहाँभित्र के छ हुन्छ। यहाँदेखि तल भ्यूहरू हेर्ने नै होला मान्छेहरू माथि हेरेको देख्दाखेरि चाहिँ। हो टिकट सिस्टम होला जस्तो छ, हेरौँ छिरौँ, तपाईँलाई देखाउँछु यहाँ भित्र छिरेर के कस्तो रहेछ त। यहाँदेखिको भ्यू, यतापट्टि अर्को ठाउँ यस्तो रहेछ। स्लोभेनिया सिटी हेर्नु होला है, स्लोभेनियाको राजधानी यता अर्को पाटा। अब हामी यहाँ माथि टिकट काटेर जाउँ होइन त, छिरौँ। हामीसँग धेरै टाइम पनि छैन। सर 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 घुम्दै घुम्दै सर्टमा धेरै ठाउँ घुम्नुपर्ने छ आज। एक दिनमा, एक दिन पनि होइन, 4-5 घन्टामा धेरै ठाउँ घुम्नु छ। अब यो भित्र पसेर हेर्ने हो, तपाईँलाई देखाउँछु है त म स्लोभेनियाको सिटी माथिबाट मजाले भ्यू। ओके, यहाँनिर अब टिकट के कति रहेछ सोधौँ। स्लोभेनिया सिटी हेर्नु यहाँदेखि अब भ्यू, यहाँदेखि हेर्नु होला, देखाउँछु म मजाले। यहाँनिर चाहिँ यो लिफ्ट जस्तोमा आउनु पर्ने रहेछ तलबाट। हामी चाहिँ तर हिँड्दै आयौँ, बाटो देखेको जस्तो मजाले हिँडेर आयौँ, देख्न सक्नुहुन्छ। त्यो सेम जाग्रेबै हो तर अलिकति डिफ्रेन्ट नै छ निकै। जाग्रेबभन्दा अझै बाक्लो सिटी देखिए यता चाहिँ मैले वरिपरि पहाड उपत्यका जस्तो हाम्रो काठमाडौँ। यता चाहिँ यो माथि जानु पर्यो भनेको हामीलाई सिस्टम पनि थाहा भएन। फेरि कस्तो भने के के प्याकेजहरू हुँदो रहेछ, अनि फिल्म सिलिम मुभी सुभी हेर्ने, गेम सेम खेल्ने, त्यो टाइमिङ हामीसँग नभएर चाहिँ हामीले क्यान्सल गऱ्यौँ यो माथि चढ्ने चाहिँ। तर अब के हो, स्लोभेनियामा कोही हुनुहुन्छ भने चाहिँ मेरो भिडियो हेर्नुहुन्छ भने के हो यो माथिको कमेन्ट गरिदिनु होला, के गर्नुपर्छ भन्ने कुरा चाहिँ। हामीसँग त सर्ट टाइमको कारणले चाहिँ हामी नछिरौँ भन्ने खालको निर्णय गऱ्यौँ। अब यहाँदेखि हामी नि तलको सिटीहरू नै घुम्नु पर्ला, पार्कहरू। माथि चाहिँ चढ्ने अलिकति प्याकेज स्याकेज के के भने फिल्म सिलिम हेर्ने देखाउने के के रहेछ त्यति अलिक मजाले बुझिएन पनि। अनि के अरे यो माथि जाने प्याकेज हामीले लिएनौँ, हामीसँग टाइम पनि धेरै छैन, त्यही भएर पनि अब सर्ट टाइममा थोरै घुम्ने निर्णय। तर यहाँ के के हुन्छ भन्ने चाहिँ अब पुरै मुभी जस्तो के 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 देखाउँदो रहेछ, गेम सेम खेल्ने भनेर चाहिँ हामीले नलिने सोच गऱ्यौँ, नछिर्ने सोच। यहाँ देख्न सक्नुहुन्छ यहाँको सिटी, क्यापिटल सिटी यो रहेछ, घोडे पार्क जस्तो यहाँको सेन्टर। यहाँ पनि जाने हो, यो देखेको खाली भाग होइन, यही हो यहाँको। अब यहाँ एकछिन घुमेर यहाँबाट हेरेर चाहिँ फेरि तल गएर तलको पार्क सार्क हेर्ने हो। यहाँको सिटीहरू यस्तै नै रहेछ, केही छैन स्पेसल्ली खासै, यस्तै हो। यहाँ कोही आउनु भएको छ भने चाहिँ नेपालीहरू यसो कमेन्ट समेन्ट गर्नु होला, के के हुन्छ यो भित्र भन्ने कुरा चाहिँ। हामी चाहिँ नछिर्ने निर्णय गऱ्यौँ। अब हामी जान्छौँ तलको यो सिटीहरूमै, मेन मेन पार्कहरू चाहिँ अब घुमेर हेरेर फर्किन्छौँ हामी। अन्त टाइम त छ अझै छनु चाहिँ, तर अब धेरै छिटै रात पर्छ, त्यही भएर धेरै घुम्नु पनि पाइँदैन। अब हाम्रो फर्किने टाइम भनेको रातिको 6, 6:30 बजीतिर हुन्छ। टाइम त छ अहिले 11 बज्यो, अब घुम्दा घुम्दै लेट त भइहाल्छ। तर यहाँनिर कोही पनि खासै नेपालीहरू भेटिएन, तर स्लोभेनियामा चाहिँ अब कमै छ नेपालीहरू भनेको सुनेको हो, त्यही भएर पनि होला सायद। सिटीतिरै भेटिन्छ होला होइन नेपालीहरू भेट्यो भने।
फेरि अहिले बिहानै पनि भएर होला।
तल सिटीतिर झरेछौँ, अब सेन्टरतिर घुम्ने, तर एकदमै मजाकै छ सिटीहरू, यहाँ देख्न सक्नुहुन्छ सिटीहरू क्लिन छ, मजाको छ। तर मान्छेहरू खासै आज हुन त अब स्याटरडेमा अब यहाँ पनि सायद उनी होला, बिदाको दिन पर्छ होला सायद, त्यो भएर पनि यति मान्छेहरूको खासै चाप देखिनँ। अब हामी जाँदैछौँ यहाँको सेन्टरमा चाहिँ अब के कस्तो छ तपाईँहरूलाई यसो देखाउँछु, हामी गएर देखाउँछु त्यहाँको। त्यस पछाडि अर्को ठाउँ अब यसो म्यापमा हेर्छु, म्यापमा हेरेर अब कता ठिक छ डुल्नु पर्ने, घुम्नु लायकको कता छ ठाउँ, त्यतातिरै तपाईँहरूलाई गएर चाहिँ हामी देखाउनेछौँ। यसो घुम्ने पनि छौँ। यो मार्केटै होला, मार्केट सार्केट यसो कुनै दिन लाग्छ होला यो के बा। अब यहाँको पार्कमा मान्छे, बाहिरको मान्छे मात्रै यहाँ घुम्ने देखिरहेको छु मैले चाहिँ, जति देखिरहेको छु। मेरो के भयो क्यामेरा, जति देखिरहेको छु यहाँनिर बाहिरको मान्छेहरू मात्रै प्रायः देखिरहेको छु यहाँको लोकलहरूभन्दा पनि, किनभने कोरियनहरू अनि जापानिजहरू धेरै यहाँ चाहिँ घुमेको देखिरहेको छु मैले चाहिँ। अब हामी जान्छौँ यता, तर मजाको ठाउँ रहेछ किनभने घुम्न यसो क्लिन पनि, अनि क्रोएसिया जाग्रेबहरू क्यापिटल भन्दा चाहिँ ठुलो पनि रहेछ, राम्रो पनि लाग्यो मलाई चाहिँ, किनभने ठुलो माथिबाट हेर्दाखेरि पनि एकदम ठुलो सिटी, अनि तलै हेर्दाखेरि पनि मजाको घरहरू सिटीहरू राम्रो रहेछ। अब यहाँनिर हेरौँ के छ, यहाँ पनि पुल रहेछ, हेरौँ यहाँ चाबी साबी झुन्डा रहेछ, लभ साइन होला पुरै। यो चाहिँ अब जोडी आएर यहाँनिर चाबी साबी झुन्डाउँदाखेरि चाहिँ उनीहरू चाहिँ यहाँ चाहिँ ग्लास रहेछ है, देख्न सक्नुहुन्छ।
कम्पनी
यो चाहिँ हामी चाहिँ स्लोभेनियाको क्यापिटल सिटी लिस्बेनिया के हो नाम एक्ज्याक्ट प्रनाउन्स गर्ने आइरहेको छैन। अब क्रोएसियन ल्याङ्ग्वेजमा भन्दाखेरि जेलाई य पढिन्छ, अब हाम्रो उमा पढ्दाखेरि जा जे पढिन्छ, त्यो भएर चाहिँ अलिकति कन्फ्युज। देख्न सक्नुहुन्छ यहाँ मजाको ठाउँ रहेछ। अब हामी घुम्दैछौँ, अब माथिको टावर घुमेर आयौँ, जसमाथि टावरै माथि चाहिँ गइएन, अलिक त्यहाँको नियमहरू बुझिएन। अहिले अब यहाँको सेन्टर, यता सेन्टरतिर जाने हो। यता अब यहाँनिर चाबी साबी झुन्डा रहेछ, यहाँनिर हेरौँ। तर यहाँ चाहिँ सिटी बिचबाट यस्तरी मजाले पानी बगेको छ, त्यो भएर हेर्नुलाई पनि लाइफको मजाको। तर यहाँ बोटिङहरू चाहिँ आज देखिएको छैन रहेछ, यसो हेर्दाखेरि चढेर मजाको लिनु चाहिँ ठिक हुने थियो। जस्तो यस्तो भयो भने चाहिँ सिटीको एउटा राम्रो आकर्षण हुने रहेछ होइन। क्रोएसियामा पनि अब यस्तै खालको सिटीबाट चाहिँ यसरी बगेन भने राम्रो आकर्षण राम्रो हुन्छ नि त। यहाँ चाहिँ त्यस्तो रहेछ, त्यस राम्रो लाग्यो। तर यहाँनिर खासै नेपालीहरू देखिएन, हुन त आज छुट्टी पनि होला यहाँ पनि होइन, स्याटरडे, त्यो भएर पनि होला। अब हामी म्याप हेर्दै हिँड्दैछौँ, हामी चाहिँ पुरै म्याप हेर्दै अब कता ठिक छ, सिटीहरू कता राम्रो छ भन्ने कुरा चाहिँ यहाँ देखाइदिनु होला। यहाँ यस्तो यस्तो रहेछ, यहाँ चाहिँ just Next start boat चाहिँ यो टाइममा चल्ने रहेछ, बोटिङ सोटिङ गर्नुको लागि।
Da, mnogo dobro pitanje. Ja
ड्रागन स्रागन भयो, यो ठाउँ ए ठ्याक्कै यो भनेको कता हो र, यहाँदेखि झन्डादेखि नै अनि सिटी भनेपछि त सायद त्यतै त होला नि होइन, ए उता होला यो त, यस्तो कि चाहिँ है।
Are you interested in a boat tour? We leave in 7 minutes. It's a 45-minute trip. The boat is just beneath us.
A
It's a really nice experience.
8 euro, 15 euro,
Yes, it's 15 euros per person.
one person.
Yes, for one person.
Yeah
Yeah. If you go now, I can give you a discount.
yeah
I charge you one adult, one children.
Try गरौँ,
गरौँ गर्ने
तर यो फोहोरै फोहोर यही पानीमा होला होइन।
Go, Dragon's
अँ यही हो। अन्त
हान्ने क्या हो, हान्ने त के छ त।
हान्नु नि हान्नु। भोक लाग्यो, अब ब्रेकफास्ट यसो अब गर्नको लागि चाहिँ अब कफी सफी पिउँदैछौँ। अब हामी चाहिँ बोट चढ्ने भनेर चाहिँ प्लान गरिरहेको छौँ। अब यो खाजासाजा खाएर चाहिँ हामी बोट चढ्ने प्लान भइरहेछ, देख्न सक्नुहुन्छ यहाँनिर। अब हामी लिएर कफी सफी पिउँदैछौँ। कफी देखिहाल्नुभयो यहाँनिर, यस्तो कफी विदाउट सुगर खानु छ। यो चाहिँ लाते यहाँको, तर क्रोएसिया हेरी महँगो रहेछ है, धेरै कुरा महँगो रहेछ। क्रोएसिया हेरी 1 युरो 2 युरो महँगै रहेछ, केही छैन। हामी चाहिँ यहाँनिरको बोटिङ चढ्ने भएको छौँ, अब हेरौँ कस्तो हुन्छ, बोटिङको अनुभव पनि लिउँ यहाँ आइसकेपछि भनेर चाहिँ। 45 मिनटको बोटिङ एक राउन्ड हुन्छ भन्ने छ। अब हेरेर तपाईँलाई देखाउने नै छु खाजासाजा खाएपछि, हेर्दै गर्नु होला। हाम्रो चाहिँ आइसकेको छ। यसो अब खाजासाजा हामीले मगाएर चाहिँ अब खाएर चाहिँ हामी बोटिङ गर्ने प्लानमा छौँ।
हामी चाहिँ घुम्दैछौँ साथीहरू, हाम्रो यहाँ सिटीतिर घुम्दैछौँ। तपाईँहरूलाई यहाँको भ्यू पनि देखाउँदै घुम्दै रमाइलो गर्दैछौँ। यहाँ देख्ने यहाँ बोट आउँदो रहेछ, तपाईँहरूलाई बोट देखाउँछ यता। यहाँनिर देख्न सक्नुहुन्छ यहाँको बोट चढौँ भनेको अलिक मिलेन, हामीलाई ठग्यो क्या, पैसा धेरै महँगो भन्यो। अरूलाई आँखा अगाडि सस्तो भन्यो अनि हामीलाई त्यसरी ठगेपछि त हामीलाई नि कहाँ चढ्नै मन परेन नि त। पैसाको कुरा होइन, तर त्यसरी ठग्नु त पाइएन नि त, त्यही भएर चाहिँ हामी चढिएन। बोट देख्न सक्नुहुन्छ यहाँको भ्यू, यहाँ सिटी भ्यू। म यहाँ छु। अब यहाँदेखि चाहिँ हामी सेन्टर जान्छौँ। यहाँको सेन्टर कस्तो रहेछ हेरौँ। तर यहाँ ठाउँ चाहिँ मलाई मन पऱ्यो, देश चाहिँ जस सिटीहरू चाहिँ राम्रो लाग्यो, मन पऱ्यो मलाई चाहिँ जाग्रेब चाहिँ, किनभने मजाको रहेछ त। घुम्दै चाहिँ साथीहरू हामी चाहिँ जाउँ एम सर। अब रमाइलो गर्नु पर्यो, घुम्नु आइसक्यो घुम्नु पर्यो। सबै कहाँ कहाँ मेन मेन ठाउँ कहाँ छ घुम्ने भनेको त एक्ज्याक्ट थाहा छैन होइन। अब म्याप हेर्दै यसो हिँड्दैछौँ, अब कहाँ कहाँ छ त्यता त्यता नै जाने हो, त्यही नै हो। के हो देख्न सक्नुहुन्छ यहाँनिर के हो यो राजा रानी पुरै परीहरू छ जस्तो छ। यो धेरै भयो क्या हो। यहाँ गीत सित बज्नु रहेछ। सेन्टर यही हो कि हो? सेन्टर यही रहेछ, यहाँ परिसरी रहेछ, देख्न सक्नुहुन्छ यहाँको भ्यू। अब यहाँनिर यसो घुमौँ हेरौँ, फोटोसोटो खिचौँ। स्लोभेनिया कस्तो छ कस्तो छ भन्यो भने चाहिँ स्लोभेनिया चाहिँ यस्तो छ है, हेर्न सक्नुहुन्छ स्लोभेनियाको झन्डामाथि। सेन्टर यो नै होला सायद होइन, सेन्टर यो नै होला। सबै मान्छेहरू नि ओपन यहाँनिर देख्दाखेरि चाहिँ सेन्टर यो नै होला जस्तो छ। ठिक छ, हेर्नु होला, मजाको छ, मजाले हेर्नु होला। स्लोभेनियाको सेन्टर यस्तै छ, यहाँको मेन पोइन्ट होला सायद होइन। अब सबै देशमा एउटा एउटा सेन्टर हुन्छ, यहाँको पनि यही नै हो। अब यसो यहाँनिर ए यहाँ चाहिँ दुइटा ऊ रहेछ, मैले गुगलमा देखेको थिएँ, हेरेको थिएँ म्याप। अनि यहाँनिर यत्रो हिँड्दाखेरि एकजना पनि नेपाली हामीले भेटेको छैन, किनभने अरू देशमा धेरै हुन्छ नि त, नेपाली भनेपछि टन्नै हुन्छ। यहाँ चाहिँ मैले नेपालीहरू खासै देखिनँ। यहाँ पुलिस देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यहाँको, यहाँ रहेछ नि त बोर्डहरू, मजाले देख्न सक्नुहुन्छ। यता तपाईँहरूलाई सिन नै देखाउन यहाँको होइन, स्लोभेनियाको। अब यो माछा मरेर कुद्दैछ कि हेर्नु होला है साथीहरू। हाम्रो यहाँ सर यता हुनुहुन्छ, हेर्नु है साथीहरू। यहाँनिर चाहिँ डक्टर मार्टिन छ यहाँनिर 190.95, लगभग 200 युरो नै भनौँ। यहाँनिर प्रोमिजे, यहाँनिर चाहिँ यसको पनि 119.95। डक्टर मार्टिन छ, सबैको प्राइस सेम प्राइस रहेछ, 1990.95, अब 200 युरै भनौँ। यहाँ छ लेडिजहरूको टिम्बरल्यान्ड छ, यहाँ टिम्बरल्यान्ड रहेछ 189.95 रहेछ यो टिम्बरल्यान्ड। उयो पर टिम्बरल्यान्डको त 250 युरो रहेछ, त्यो पनि एकदम फेभरेट हो मेरो। यहाँको स्ट्रिट फुड टाइपको स्टलहरू रहेछ, यहाँनिर देख्नुहुन्छ। कटुस सटुस यसरी भुटेर हामी कटुस खोजेर टिपेर खान्छौँ। यहाँनिर यति महँगो छ, बेचिरहेछ। तर केटीहरू चाहिँ क्रोएसियामै राम्री रहेछ है। केटीहरू चाहिँ क्रोएसियामै राम्री राम्री देखेँ है मैले यहाँको तुलनामा चाहिँ। उफ, यहाँ के गर्दैछ हेर्न सक्नुहुन्छ, मजाको रहेछ ठाउँ चाहिँ। तर आज एकदम मौसमले चाहिँ आज एकदमै राम्रो साथ दियो हामीलाई। पानी पनि छैन, घाम पनि छैन, आनन्द छ। अनि तर क्रोएसिया हेरी एकदम महँगो छ रहेछ है यहाँनिर चाहिँ, किनभने सिटी पनि राम्रो रहेछ, ठाउँ पनि होइन, क्रोएसियाहरूभन्दा अलिक डेभलपै रहेछ, यसो हेर्दाखेरि पनि थाहा भइहाल्छ।
अनि महँगाइको होइन हिसाबले पनि खानेकुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ क्रोएसिया हेरी अलिकति महँगो नै रहेछ है, महँगो नै रहेछ, 1-2 युरो महँगै छ। अस्ट्रिया र यहाँ लगभग उस्तो उस्तै रहेछ है महँगाइको हिसाबले। अब त्यस्तै हो ठाउँ अनुसार अनि अलिकति अब विकास अनुसारको त्यस्तै हो। क्रोएसियामा अब अलिकति त्यही अनुसारको लगाइ खुवाइ, यहाँनिर त्यही अनुसारको लगाइ खुवाइ। यहाँनिर अब हामी छ अझै टाइम, हामीसँग टन्नै टाइम छ। मेरो माइक चलिरहेछ, टन्नै टाइम छ अझै पनि। अब बेलुकातिर मात्रै फर्किने हो हामी चाहिँ होइन, त्यही भएर चाहिँ घुम्दैछौँ। अब सेन्टर यहाँदेखि कता निस्किन्छ, अब सेन्टरतिर जाने हो। सबैतिर राम्रै रहेछ ठाउँ चाहिँ, जे होस् हेर्दै हुनुहुन्छ होला, तपाईँहरूलाई पनि देखाउँदैछु म, हेर्नु होला। पानी पर्नु पो थाल्यो त भन्दा भन्दा यार, मौसमले राम्रो साथ दियो भनेको पानी पर्नु थालिहाल्यो। अब यस्तो त छ नि, हेर्नु होला है, हेर्नु होला सबैजनाले। स्लोभेनिया को को आउँदै हुनुहुन्छ, स्लोभेनिया आउँदै हुनुहुन्छ भने चाहिँ बेसी हेर्न सक्नुहुन्छ। राम्रो छ रहेछ है ठाउँ चाहिँ, राम्रो रहेछ, मन पर्यो मलाई चाहिँ। यहाँ बोट आउँदैछ, हुनुहुन्छ यहाँ है। आइसक्यौँ यहाँको सेन्टरमा, यो नै हो रहेछ सेन्टर। तर सेन्टर एकदमै सुनसान रहेछ यहाँको चाहिँ, स्पेस ठुलो तर सुनसान, किनभने मान्छे सबै उता यो खोलाको भ्यूहरू हेर्नलाई चाहिँ उतैपट्टि हुँदो रहेछ मान्छेहरू चाहिँ, त्यो भएर पनि होला सायद। यता चाहिँ सुनसानै छ, हेर्न सक्नुहुन्छ, सुनसान छ यहाँको सेन्टर। यहाँनिर यस्तो रहेछ सेन्टर, ठुलो एरिया रहेछ एरिया चाहिँ, तर मान्छेहरू खासै छैन। यहाँनिर चाहिँ हामी छौँ, यहाँनिर चाहिँ होइन स्लोभेनियाको सेन्टर, क्यापिटल सिटीको मिड पोइन्ट नै होला यहाँको। अब सेन्टर भनेपछि सबैले चिन्ने ठाउँ होला सायद, यो नै हो। अब के के नाम भन्छ भनेर चाहिँ अब यो गुगललाई सर्च गर्नुपर्छ होइन। हामी चाहिँ अन्दाज हुँदै हिँड्दै एकाडेमिया फिलार्मोनिकको रुम के भनेको छ, अब के के हो के के हो नाम पनि लामो न लामो, जे भयो भने सेन्टर भनेर यहाँकोलाई चिन्छ अरे यसलाई पनि, त्यही भएर चाहिँ सेन्टरै मानौँ। यस्तै छ, देख्न सक्नुहुन्छ यहाँको भ्यू, माथि देख्न सक्नुहुन्छ झन्डा, स्लोभेनियाको झन्डा हेर्नु होला, फरफराइरहेको छ एकदम मजाले। वाउ, ल है साथीहरू, तपाईँहरू स्लोभेनिया आउँदै हुनुहुन्छ भने चाहिँ मजाले हेर्नुहोला यहाँको सिटहरू। जति मैले देखाउन सकेँ त्यति नै तपाईँहरूलाई देखाउने छु। घरमा पुरै मजाको फुल नै होला यो, मजाले। कति बज्यो अहिले? 1 बजेन, अझै छ 6 घन्टा, अझै 6 घन्टा छ हामीसँग। हाम्रो अब रातिको 6 6:30 बजीको मात्रै छ ट्रेन, त्योभन्दा अगाडिको छैन। त्यही भएर चाहिँ हामी अझै टाइम टन्नै छ, घुम्ने टाइम त अझै टन्नै छ। हामी यहाँ एकछिन बसौँ न त, यहाँ एकछिन बसौँ, के भएको छ र? टाइम टन्नै छ हामीसँग अझै पनि। तर हेरौँ एकचोटि म्याप यहाँदेखि बसेर यहाँ म्यापमा हेरौँ के के कता रहेछ घुम्ने ठाउँ, त्यस पछाडि फेरि जाउँला अर्को ठाउँ है त साथीहरू। तपाईँहरूलाई म देखाउने छु यहाँको भ्यू, हेर्नु होला। अब हामी यहाँदेखि हेर्छौँ मजाले, के अरे खोज्छौँ अझै कहाँ कहाँ छ घुम्ने ठाउँ। हामीसँग टन्नै टाइम छ, अझै 6 घन्टा जस्तो छ। 6 घन्टा नै 5 बजीसम्म त हामीले स्टेसन पुग्नै पर्छ। अनि अझै छ 5 घन्टा छ भनौँ न, 5 घन्टामा अब अरू अरू ठाउँहरू पक्कै पनि देखाउने छु, हेर्दै गर्नुहोला मेरो भिडियो, फुल भिडियो हेर्नुहोला, इन्जोय गर्नुहोला। स्लोभेनिया चाहिँ एकदमै क्लिन सिटी रहेछ है हेर्दा। आज चाहिँ यो अब अहिले त यो अटम सिजन, पुरै रुखपातको होइन, सबै रुखहरूको पत्ता सत्ता झर्ने सिजन, र त्यो भएर अलिकति ऊ मात्रै देखेको रहेछ फोहोर टाइपको, तर एकदम क्लिन रहेछ सिटी चाहिँ, क्लिन। अनि यो बनेको रोडहरू भयो, होइन, हिँड्ने अब यो फुटपाथ हुन्छ नि, यस्तो मजाको छ, राम्रो छ सबैतिर। मैले विचार गरेँ क्रोएसियाहरूभन्दा धेरै डेभलप पनि रहेछ। यसो हेरेको यहाँको बनेको बनावट, यहाँको रोड भयो, बिल्डिङहरू भयो होइन, एकदमै राम्रो, एकदमै सफा रहेछ स्लोभेनिया चाहिँ। मलाई स्लोभेनिया कस्तो छ कस्तो छ धेरैजनाले भनिराख्नु भएको थियो। स्लोभेनिया एकदम राम्रो छ है। तपाईँहरू कतिजनाले अहिले त स्लोभेनियाको धेरै नेपालीहरू भिजा जस्ट आउनलाई एप्लाई गर्नेहरू धेरै देखिरहेको छु, सुनिरहेको छु। अनि अहिले अब क्रोएसियाहरू भिजा लागिरहेको छैन होइन, अहिले सबै धेरै जस्तो स्लोभेनियामा डिमान्डहरू आएको भएर चाहिँ स्लोभेनियाहरू धेरै आउनेहरू नेपालबाट सुनेको, आइरहेको देखेको। र स्लोभेनिया चाहिँ एकदमै राम्रो सिटी, राम्रो देश रहेछ है। मैले जति देखेको छु, जति अहिले यहाँ डुले आज, त्यो डुलेको एरियाहरू चाहिँ एकदमै राम्रो लाग्यो है, राम्रो रहेछ, क्लिन छ, एकदम क्लिन छ, सफा छ, दामी छ है। हेर्नु मान्छेहरू पनि त्यस्तो हुँदा आज शनिबार अलिकति होला, मान्छेहरूको चाप कम होला होइन, मान्छेहरू त होला, तर एकदम सफा छ सिटी चाहिँ। जहाँ तहीँ पनि, जहाँ गए पनि त्यो अहिले रुखहरू पत्ताहरू झरेर मात्रै अलिकति फोहोर जस्तो देखेको, तर मजाको रहेछ है सहर चाहिँ, देश चाहिँ राम्रो रहेछ, क्यापिटल सिटी। तर महँगाइ छ है, स्लोभेनिया महँगाइ रहेछ है साथीहरू, महँगाइ छ, सक्नुहुन्छ, महँगाइ रहेछ अलिकति। क्रोएसिया हेरी महँगाइ छ, कमाइको हिसाब कस्तो छ थाहा छैन काम गर्न आउँदाखेरि, तर हो
Hello, excuse me, sorry. From Philippines.
त्यो त
Nepal, really?
Nepal, Bosnia,
Oh, I love music from Bosnia, Sarajevo, Slovenia, Croatia, Bosnia.
Bosnia,
Yeah, Bosnia.
यस्तो यस्तो छ यहाँ मान्छेहरू, यस्तो मान्छेहरू पनि छ है, अरू देशको मान्छेहरू।
I need to buy weed, and
आयो भने कफी।
ओके ल साथीहरू, हामी चाहिँ एकदमै स्लोभेनियाको सिटी, सबैभन्दा अग्लो सिटीमा चाहिँ, ए अग्लो बिल्डिङमा चाहिँ हामी 11 फ्लोर 12 फ्लोर माथि चाहिँ आइसकेको छौँ। भ्यू तपाईँहरूलाई देखाउँछु। यो अन्धाधुन्दा हामी म्याप हेर्दै छिरेको हो, कता हो कता हो भनेर यहाँ आइपुग्यो टप भ्यूमा। तपाईँलाई म देखाउँछु, हेर्नु होला, हेर्नु सक्नुहुन्छ, यहाँनिर हेर्नु सक्नुहुन्छ। यस्तो छ बबाल सिटी, हामी टपमा छौँ। अनि यहाँ देख्नु सक्नुहुन्छ पानी पर्दो रहेछ यता चाहिँ। अब यहाँनिर भनेको हेर्नु सक्नुहुन्छ टप भ्यूमा लास्टै ठुलो रहेछ है, एकदम ठुलो सिटी छ यो क्यापिटल सिटी चाहिँ, लास्टै ठुलो लाग्यो मलाई चाहिँ। हेर्न सक्नुहुन्छ यहाँको। अब कफी सफी खाने हो यहाँ आइसकेपछि, अब त्यसै भ्यू मात्रै हेरेर पनि के फर्किनु होइन। तर साथीहरू यत्रो बिहानदेखि होइन यता यता घुमिसक्यो, तर एकजना पनि नेपाली देखिएको छैन है। यहाँ एकदमै रियर रहेछ नेपालीहरू चाहिँ, नेपालीहरू चाहिँ लास्ट रहेछ है रियर स्लोभेनियामा चाहिँ। साथीहरू स्लोभेनियाबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ साथीहरू यसो कमेन्ट समेन्ट गर्नु होला है, तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ, मेरो हेरेर म गएको ठाउँहरू आउनु सक्नुहुन्छ। यहाँनिर चाहिँ इजिली यो टप भ्यूमा आउनु पाइने रहेछ। तलबाट हिँड्दै आइनु भयो, हिँड्दै त धेरै अग्लो छ, लिफ्टमा हामी चाहिँ आइयो अन्धाधुन्दा। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ फ्ल्याग, युरोपको सबै कन्ट्रीको फ्ल्याग होला यो चाहिँ, अब सेन्जेन भएको कन्ट्रीहरूको होला सायद। कतिवटा चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29वटा देशको रहेछ। यो चाहिँ सबै सेन्जेन भएको कन्ट्रीको फ्ल्याग हो होइन, सेन्जेन कन्ट्रीहरूको। हाम्रो नेपालको झन्डा नै होला भनेको त यो त सबै सेन्जेन कन्ट्रीको मात्रै रहेछ। त्यहाँ कुन कुन चिन्छु भने यहाँ जर्मन अनि स्विजरल्यान्ड अनि क्रोएसिया, पोर्चुगल, स्पेन अनि स्विडेन, के के छ कुन कुन हो चिन्नु सकिनँ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ के हो, युके एम्बेसी, एम्बेसी सेम्बेसी त्यस्तै के यस्तो छ। यहाँनिर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो के हो, गन सन छ, हेर्दाखेरि गनको ऊ छ तर मान्छेको आर्टहरू बनाएको छ, के के हो यस्तै छ है साथीहरू। स्लोभेनिया यस्तै छ। घुम्दैछौँ हामी दुई भाइ।
तर आज पब्लिक होलिडे शनिबार, सबै बन्दै हुँदो रहेछ यहाँ, मान्छेहरू खासै चाप छैन। अहिलेसम्म एकजना पनि हामीले नेपाली भेटेको छैनौँ यो स्लोभेनियामा चाहिँ। रियरै रियर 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 रहेछ है, नेपालीहरू एकजना पनि भेटेको छैन कहीँ पनि। इन्डियनहरू बङ्गालीहरू हल्का देखिएको छ, अरू खासै देखिएन। यस्तै हो, घुम्दैछौँ साथीहरू। करिब करिब हाम्रो फर्किने बेला पनि हुन आँट्यो। इन्जोय गर्नुभयो होला, इन्जोय गर्दै हुनुहुन्छ होला है। भिडियो हेरेर हामी पनि घुमेर इन्जोय गर्दैछौँ, म्याप हेर्दै घुम्दैछौँ है। तर एकदम क्लिन सिटी छ है रहेछ है स्लोभेनियाको यो क्यापिटल सिटीमा चाहिँ एकदमै क्लिन सिटी रहेछ। एकदमै मलाई चाहिँ राम्रो लाग्यो। तपाईँहरू आउँदै हुनुहुन्छ भने एकदम राम्रो छ है, राम्रो रहेछ है ठाउँ चाहिँ, एकदम सफा, एकदम मजाको सिटीहरू मजाले हेर्नु न, यस्तो मजाको छ हेर्नु, यो मजाको छ, घुमिँदैछ। स्लोभेनिया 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 के भन्छ, स्लोभेनिया ब्याङ्क, स्लोभेनिया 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 भन्दो रहेछ यहाँ चाहिँ, तर हामी अब स्लोभेनिया भन्छौँ। चिसो छ, चिसो चिसो बढिसकेको छ। मेरो माइक के छ, चिसो चिसोमा चाहिँ अब एउटा कफी सफी खाइएर पनि हामी अघि, ए यहाँ त होइन त, ए हो र हामी चढेको अघि के हो, ए यहाँ माथि चढेको टपमा रहेछ, ए हो यही हो। अब सिधै पर जाने, सिधै परदेखि चाहिँ अब करिब करिब यस्तो यस्तो बाङ्गिँदै स्टेसनतिर जानुपर्छ। स्टेसनमा गऱ्यो भने अगाडि नै पुग्नुपर्छ, किनभने थाहा हुँदैन हामीलाई सिस्टमहरू कता के के कति बजे भन्ने त कन्फर्म गरेर चाहिँ ढुक्क भएर बस्नुपर्छ। टिकटमा कति बजे के के भन्ने नै लेखेको हुँदैन रहेछ क्या, त्यही भएर हामी अब स्क्रिन बोर्ड होला, स्क्रिन बोर्डमा हुन्छ होला, गएर स्क्रिन बोर्डमा चेक गर्नुपर्छ। त्यस्तै हो। हेर्नु न स्ट्यान्डहरू मजा, कस्तो मजाले बस्ने ठाउँहरू बनाएको छ। क्रोएसियातिर यस्तो क्लिनै छैन नि, हेर्नु न सिटी बब्बाल छ, बिल्डिङहरू पनि राम्रो राम्रो छ। तर यहाँनिर मान्छेहरू देखिएन नेपालीहरू। जाडो बबाल छ है साथीहरू, जाडो बढिसकेको छ। यहाँको पब्लिक बस पुरै फुलबुट्टाले भरेको मात्रै देखिन्छ। हेर्नु न सब स्पोन्सरहरूलाई सायद त्यही भएर पनि सब गाडीहरू चाहिँ पुरै फुलबुट्टाले मात्रै भरेको। जाँदैछौँ हामी यता सपिङ सेन्टरहरू नर्मली हेर्नु होला, स्लोभेनिया हेर्नु होला है। स्लोभेनिया हुन त हामी कुनै ठुलो कन्ट्री त आएको होइन, तर पनि यस्तै भए पनि जस भनेको एक्सपेक्ट जति गरेको थियौँ त्योभन्दा बेटर पायौँ। यो बाटो क्रस हो, जाउँ पर होला। जति एक्सपेक्ट गरेको थियौँ त्योभन्दा बेटर पायौँ। स्लोभेनिया चाहिँ मलाई चाहिँ एकदमै राम्रै लाग्यो। यस्तो छ होला सोचेको थिइनँ, तर एकदमै राम्रो रहेछ। यहाँको ओल्ड अनलाइन डेलिभरी यहाँ पनि रहेछ, वेस्टर्न युनिट छ। हेर्नु न मान्छेहरूको चाल नै छैन, खासै भिड छैन खासै, देख्न सक्नुहुन्छ। गाडीहरू पनि एकदमै रियर आज अब भएर होला। कोही के हो सबैजना हिँड्यो त नि, अब हामै हिँड्दा त यिनीहरू त लाइटै नबल्यो,
रोकै भनेपछि रोक्छ नै भनेर।
त्यो भएर पनि होला। यता मजाको रहेछ है, यो माथिको भ्यू कस्तो दामी। घरहरू रोडहरूले गर्दाखेरि पनि फरक पर्ने क्या, कस्तो राम्रो देखिने क्या हेर्दाखेरि पनि क्या, ठाउँ नराम्रो भए पनि टाइपकोले त्यो यहाँको उसले नै राम्रो देखिने होइन, कस्तो क्लिन छ, दामी छ। अब करिब करिब भिडियोलाई इन्ड गर्नुपर्छ। पछाडि अब यता केही त्यस्तो नयाँ नौलो ठाउँ देख्यो भने फेरि पनि भिडियो बनाउने छु, नभए भने करिब करिब भिडियो हाम्रो अन्त्य अन्त्य नै हुन्छ, निकै लामो भइसकेको छ भिडियो।
अब यस पछाडिको युरोप टुर हाम्रो सायद अर्को कन्ट्री हुनसक्छ, तर अब फिक्स हुँदैन कहिले हुन्छ भन्ने कुरा। सायद प्लान गरेर हामी अर्को कन्ट्री पनि जाने सोच प्लान गर्दैछौँ, हेरौँ कस्तो हुन्छ। अब मोबाइल क्यामेरा स्यामेरा तर धेरै एक्सपेन्सिभ रहेछ है यो क्रोएसिया हेरी चाहिँ धेरै एक्सपेन्सिभ छ। स्लोभेनिया कमाइको हिसाबले चाहिँ कति छ, तर एक्सपेन्सिभ चाहिँ एक्सपेन्सिभ छ। तर क्रोएसियामा जस्तो राम्रै राम्रै केटीहरू रहेनछ यहाँनिर, खासै अनुहार परेको देखिएन यहाँको केटीहरू क्रोएसियाको जति। यहाँनिर हाम्रो चाहिँ फाइनली नेपाली हाम्रो यहाँ ब्रदरलाई चाहिँ भेटिसकेको छ है, भेटिसकेको यहाँनिर भेट्नुहुन्छ। पहिलोचोटि हामीले आज फर्स्ट टाइम तपाईँलाई भेट्यौँ यहाँ।
होइन, अहिले क्रोएसियाबाट आज घुम्न आएको।
हामी क्रोएसियाबाट।
आइ दुईजना।
तपाईँलाई फर्स्ट टाइम हामीले आज भेट्दैछौँ नेपाली, यत्रो एकजना पनि देखिएन।
यता यो यहाँ छ नि, यहाँ बस पार्क छ।
हजुर। बस पार्क। ए होइन,
अनि तपाईँ अहिले चाहिँ कहाँ अब कहाँ
गफ हुँदैछ। नाइटमा सुतेर आनन्द दुई भाइ लागिँदैछ। अब हामी चाहिँ अब कतिखेर पुगिन्छ थाहा छैन, जाँदैछौँ। दुई भाइ सुतेर चाहिँ आनन्द ड्याममा डुङ्गा दुई भाइ मात्रै छु, कोही छैन। अब झ्याप्प बत्ती बाल्ने सुत्ने आनन्दले जाने।